कालो चस्मा लाउनुहोस् तपाईँको छनौट, कालो वस्त्र धारण गर्नुहोस् तपाईँको छनौट। म केही बोल्दिनँ, तर तपाईँले कालो करतुत गर्नुभयो भने म छाड्दा पनि छाड्दिनँ। के छ त्यो कुराहरू चलेकै छन्।
अब नेपालमा सबैभन्दा बढी सदस्य भएको पार्टी नेपाली कांग्रेस भन्दैछ।
कसैले कहीँ भेला भएर एकदमै धेरै आलोचना गर्नुभयो भनेर त्यतातिर ढुङ्गा हानिराखेर हामी गन्तव्यमा पुग्न सक्दैनौँ।
23 गते सडकमा आएर मारिएका ती कोही होइनन्, ती हाम्रा भाइ बहिनीहरू हुन्, हाम्रा छोराछोरीहरू हुन्।
घाटा र नाफाको हिसाब गरिन्थ्यो। इमान्दार कार्यकर्ता कुन कुनामा छ थाहा छैन, म वरिपरि घुम्नेहरूलाई खोजिन्थ्यो, हेरिन्थ्यो। आफ्नो वरिपरिकोलाई खोज्ने प्रवृत्ति त्यो हिजो घाटा र नाफाको हिसाबबाट हेरिएको राजनीति थियो। आजको राजनीति घाटा र नाफाबाट होइन। नेपाली कंग्रेसको नेतृत्वमा मुलुकले काँचुली फेर्नेछ, मुलुकले काँचुली फेर्नेछ। यो मेरो विश्वास हो, यो मेरो विश्वास हो, यो दृढ निश्चय हो मेरो, यो दृढ निश्चय हो।
I want to work with you, I accept your conditions. अरे झ्यालखानामा बस्नुभएको 8 वर्ष प्रधानमन्त्री भएको मान्छे एउटा चिरकटोमा लेखेर राजा महेन्द्रलाई your majesty.
Green रनमा सहभागी प्रत्येक साथीको तर्फबाट 500 रुपियाँको दरले नेपाली कांग्रेस पार्टीले पैसा हाल्नेछ र त्यो पैसा हालेको चाहिँ सुकुम्बासी त्यो।
आज नेपाली कंग्रेसको त्यो समाजवादी दर्शन र विचार सत्ता प्राप्तिको अङ्कगणितले किचिएर थिचिएर समाप्त भएको देख्ने तपाई हामी साँची पनि हौँ, तपाई हामी साँची हौँ। आजभन्दा 50 वर्ष अगाडि राष्ट्रियताको रक्षा र प्रजातन्त्र प्राप्तिलाई पूरक देखेर राष्ट्रिय मेलमिलाप अन्तर्गत पार्टीभित्र मात्र होइन, पार्टी बाहिर पनि त्यो एकताको बिगुल फुकेर समग्रमा मुलुकलाई बचाउनुपर्छ भन्ने विचार राख्ने त्यो विचारहरू त्यसपछिको दिनहरूमा सत्ता प्राप्ति गर्ने अङ्कगणितले जसरी थिचियो किचियो मिचियो, त्यसले हामीलाई पहिचान विहीन जस्तो पनि बनायो, गतिविहीन जस्तो पनि बनाएको कुरा म यहाँ अनुरोध गर्न चाहन्छु। यहीँनिर यही बिन्दुबाट आज हामी सबैले आफूलाई प्रश्न गरौँ। यही बिन्दुमा उभिएर हामी सबैले ड्यासमा बस्ने श्रद्धेय पार्टी सभापतिजी लगायत हामी सबै, तपाईँहरू सबैले आफूले आफूलाई प्रश्न गरौँ। आज हाम्रो यो संकल्पको अभियान, यो नवीन अभियान, नवीन परिस्थितिमा गरिएका नवीन संकल्पहरू हिजोकै निरन्तरता हो या नवीन प्रस्थान र संकल्पको मसाल बोक्ने निर्णय पनि हो? यो पनि आज हामीहरूले निर्णय गर्नुपर्ने हुन्छ, संकल्प गर्नुपर्ने हुन्छ। हामीले यसलाई नवीन प्रस्थान बिन्दु बनाउन सकेनौँ आजको मितिलाई भने, र यसलाई हामीहरूले यो मसाला हामीले अगाडि बढाउन सकेनौँ भने त्यसले कुनै ठाउँ पनि पुर्याउँदैन। म यो पनि तपाईँहरूलाई भन्न चाहन्छु। हेर्नु न, अहिलेको समय विवेक र तर्क हराएको समयको रूपमा पनि मैले यसलाई लिइराखेको छु। 44औं बीपी स्मृति दिवसको यो पूर्व सन्ध्यामा काठमाडौँभरि कहीँ कतै आयोजना गरिएका धेरै त्यस्ता डबलीहरू हामीहरूले देख्यौँ। त्यहाँनिर व्यक्त भएका विचारहरू हामीहरूले कान भरिभरि सुन्यौँ। कति चित्त बुझ्यो, कति बुझेन, यो आफ्नो छुट्टै
छलफल र बहसको विषय होला। तर कतिपय आदरणीयले बोलेको, समकालीनले बोल्न नसकेको, आउने पुस्ताले पनि बोल्न मन नगरेको कुराहरू।
कतिपय आफूले मानेकोले बोलिदिँदाखेरि अनि मलाई लाग्यो कि समय बिस्तारै तर्क र विवेक समयले भेटाउन सकिरहेको छैन, हराइराखेको छ। अनि मलाई लाग्यो जब विवेक हराउँछ त्यो बिस्तारै अहङ्कारमा परिवर्तित हुँदो रहेछ, जब तर्क हराउँछ त्यो तर्क बिस्तारै गालीमा रूपान्तरित हुँदो रहेछ। विवेक र तर्क हराएर अहङ्कार र गालीमा परिवर्तित भएको त्यो दिन भर्खरै मात्रै हिजोको दिन आज मेरो मानस पटलमा आज पनि गुन्जिरहेको छ। यो मेरो पार्टीको यथार्थता हो आजको मिति, यो आजको यथार्थता हो। म त्यो यहाँनिर राख्न चाहन्छु। त्यस्तै अवस्था संसदभित्र पनि छ। संसदमा न तर्क छ न विवेक छ, जस्तो जे देख्यो त्यस्तै मन लागि छ, मन लागि निर्णय गरिएको छ विवेक गुमाएर, अनि फेरि अप्ठ्यारो परेपछि फेरि सुल्टोबाट हिँड्ने कोसिस गरिएको छ।
बाटो के हो तय छैन। यही खालको अवस्था आज देखा परिरहेको अहिलेको अवस्था हो। मैले सकिगएँ। राजनीति वृत्ति र व्यवसाय जस्तो भएर हिजोको अवस्थामा देखिन्थ्यो, त्यसलाई निस्वार्थ सेवामा रूपान्तरित गर्ने आजको यो पुस्ताको काम हो, यो नेतृत्वको काम हो। यदि यसलाई हामीले व्यवसायको रूपमा हेऱ्यौँ भने यसले घाटा र नाफाको हिसाब गर्दो रहेछ। हिजोको हाम्रो राजनीति व्यवसाय जस्तो थियो, घाटा र नाफाको हिसाब गरिन्थ्यो। इमान्दार कार्यकर्ता कुन कुनामा छ थाहा छैन, म वरिपरि घुम्नेहरूलाई खोजिन्थ्यो, हेरिन्थ्यो। आफ्नो वरिपरिकोलाई खोज्ने प्रवृत्ति त्यो हिजो घाटा र नाफाको हिसाबबाट हेरिएको राजनीति थियो। आजको राजनीति घाटा र नाफाबाट होइन, लगानीकर्ताको प्रतिफलको लेखा र जोखामा होइन। हामीहरूले आजको राजनीतिको यथार्थ धरातल यिनै कार्यकर्ताहरू, यिनै गरिब निमुखा श्रमजीवी किसान मजदुरहरू हुन्, त्यही ठाउँबाट हामीहरूले आजको राजनीतिलाई हेर्नुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यसैले यो नवीन अभियानमा विवेक र तर्क हराइराखेको बेलामा त्यही मर्यादालाई, त्यही इमान्दारितालाई, त्यही निष्ठालाई जहाँ तर्क र विवेकहरू भरिपूर्ण होस् त्यसको खोजी गर्नका निम्ति पनि यो नवीन अभियान हो। त्यसको खोजी गर्नका निम्ति पनि म त्यो निवेदन गर्न चाहन्छु। र अन्तमा आज हामीहरू सच्चिन्छौँ, यो हाम्रो सङ्कल्प हो, यो सङ्कल्प गर्नुपर्छ। यही सङ्कल्पको नाममा नेपाली कङ्ग्रेसले बीपी कोइरालालाई कहिले क्लाइमेटसँग दाँजेर हेऱ्यो, ग्रिन रन भएर, कहिले शुक्रबार ग्रिन टेबल भएर, साहित्य बनेर, खेल भएर, जताततै कङ्ग्रेसले बीपीलाई जोडेको छ। हिजोको कार्यक्रममा श्रद्धेय पार्टी सभापतिजी र उपसभापतिजीलाई जानकारी गराएरै म चितवन गएको थिएँ। चितवनमा भर्खरै मात्रै सभापतिजी पुगेर आउनुभएको थियो एउटा पार्टीको अधिवेशनमा। उहाँले व्यक्त गरेको विचारबाट जुर्मुराएका त्यहाँका साथीहरूलाई अलिकति भए पनि उत्साहित गराउन सकिन्छ कि, त्यही हुटुटी थियो। गइयो, साथीहरूमा त्यो उत्साह पनि देखियो। फेरि अर्को कुरा, यहीँनिर बस्दाखेरि मलाई राम्ररी के थाहा थियो, भोलि हिजोको दिनमा म यहाँ भएको भए मैले कुद्नु पर्थ्यो, मैले कुदेको भए मेरो जित निश्चित थियो, म निश्चित रूपमा जित्थेँ। तर म मेरो पार्टीलाई यो अप्ठ्यारोको बेला नेतृत्व गरेका नेतृत्वहरू कुनै पनि इभेन्टमा हारोस् म यो चाहन्नथेँ। यो पनि त्यसकारण मेरो कुरा टुङ्ग्याउँदै गर्दाखेरि नेपाली कङ्ग्रेसको नेतृत्वमा मलाई विश्वास छ, नेपाली कङ्ग्रेसको नेतृत्वमा मुलुकले काँचुली फेर्नेछ, मुलुकले काँचुली फेर्नेछ। यो मेरो विश्वास हो, यो मेरो विश्वास हो, यो दृढ निश्चय हो मेरो, यो दृढ निश्चय हो। यो दृढ निश्चयको पछाडि मेरो पार्टीका नेतृत्वहरू उमेरले सानो भए पनि बुद्धिले धेरै ठुलोहरू हुनुहुन्छ, धेरै मुलुकलाई नेतृत्व गर्नुभएको छ। त्यो नेतृत्वहरूको विश्वासको जगमा मैले व्यक्त गरेको मेरो दृढ निश्चय हो। तपाईँहरूले मेरो विश्वास कायम राखिदिनुहोस्, तपाईँहरूको विश्वासलाई जीवन्त राख्ने प्रण म गर्दछु कार्यकर्ताको रूपमा। धन्यवाद। जय नेपाल।
अब नेपालमा सबैभन्दा बढी सदस्य भएको पार्टी नेपाली कांग्रेस बन्दैछ। त्यति मात्रै होइन साथीहरू, आजको दुनियाँमा त्यो संस्था मात्रै धनी हुन्छ, सम्पन्न हुन्छ जोसँग डिजिटल नेटवर्क हुन्छ। नेपाली कांग्रेस पार्टीसँग अब उसका सबै सदस्यहरू डिजिटल नेटवर्कमा जोडिएको अवस्था बन्नेछ। त्यसैले नेपालमा सबै सदस्यहरू डिजिटल नेटवर्कमा जोडेको पार्टी एकमात्र पार्टी नेपाली कांग्रेस बन्दैछ। त्यसैले हामीले यसमा गर्व गर्न जरुरी छ। म अनुरोध गर्न चाहन्छु, पारदर्शिताको सन्दर्भमा होस्, सदस्यको नेतृत्वसँग, नेतृत्वको सदस्यसँग समन्वय गर्ने सन्दर्भमा होस्, अब धेरै कुरामा हामीलाई सजिलो हुन्छ। सामाजिक सञ्जालमा नेपाली कांग्रेसको पक्षमा वकालत गर्ने विषयमा होस् अथवा नेपाली कांग्रेसको आगामी रणनीतिको सन्दर्भमा नेपाली कांग्रेसले बनाउने दृष्टिकोणसँग नेपाली कांग्रेसका साथीहरू जोडिने सन्दर्भमा होस्, सबै कुरामा अब हिजोभन्दा आज धेरै सजिलो हुन्छ। नेपाली कांग्रेस पार्टीले नेपाली कांग्रेसका सबै साथीहरूलाई नेपाली कांग्रेसको एजेन्डा निर्माण गर्ने प्रक्रियामा अब जोडेर अगाडि बढ्नेछ। अब धेरै अघि महामन्त्रीज्यूले पनि भन्नुभयो प्राइमरी भनेको के हो। अब अमेरिकामा राज्यबाटै खर्च गरेर डेमोक्रेटिक पार्टीको उम्मेद्वार चयन गरिन्छ, रिपब्लिकन पार्टीको उम्मेद्वार चयन गरिन्छ। हाम्रोमा त्यो सम्भव छैन।
हाम्रोमा प्राइमरी गर्नका निम्ति बाँकी, तर अब नेपाली कंग्रेसले उम्मेद्वार छनौट गर्दा प्राइमरी चुनाव गरेर छनौट गर्ने परिस्थिति निर्माण गरेको छ। डिजिटल्ली अब हामी भोटिङ गर्नेछौँ, प्राइमरीको मतभार निश्चित गरेर त्यसअनुसार उम्मेद्वार चयन गर्ने प्रक्रियालाई अगाडि बढाइनेछ। अब अघि कृष्ण सरले भन्नुभएको जस्तो कोही धेरै माथि, कोही स्वतः प्रतिनिधि, कोही तलबाट लडेर आउनुपर्ने स्थिति अब काङ्ग्रेसमा छैन। अब सबै तलबाट लडेर आउनुपर्ने स्थिति काङ्ग्रेसले बनाएको। त्यसकारण नेपाली कंग्रेसले विधानमा आन्तरिक लोकतन्त्रलाई सुदृढ गर्नका निम्ति सबै व्यवस्था गरेको कुरा म अनुरोध गर्न चाहन्छु। पार्टीलाई पारदर्शी बनाउने, लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढाउने सन्दर्भमा अब नेपालमा हामीलाई भेट्न धेरै सजिलो छैन। हामीले धेरैलाई पछाडि पारेर नेपाली कंग्रेस पार्टीलाई अगाडि बढाउने प्रयास गरेका छौँ। गगन थापाको नेतृत्वमा नेपाली कंग्रेस व्यवस्थित, सृजनशील र हिजो बीपी कोइरालाको समयको काङ्ग्रेस जस्तै सबै विषयहरू समेटेर अगाडि बढ्ने गरी हामीले मार्गचित्र तय गर्नेछौँ। सबै साथीहरूको सहयोग साथ रहने विश्वास सहित हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
राजनीतिमा पनि आवेग, गाली, अहंकार, पदलोलुपता यो कहीँ न कहीँ कुनै न कुनै रूपमा यो एउटा गम्भीर समस्याको विषय हो कि होइन, आज हामीले छलफल गर्नुपर्ने अवस्था छ। बीपी कोइरालाले त्यो बेलामा राजनीतिमा आवेग कम होस्, आकांक्षाहरू सीमित बनौँ, आकांक्षाहरू व्यवस्थित बनौँ भनेर बीपीले घोषणा गर्नुभयो। म प्रधानमन्त्री भइसकेँ, अब म होइन, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ। यो खालको मनोविज्ञान आज विकसित गरेर समाजमा नयाँ ढङ्गले आशा जगाउने कुरा गर्न हामी किन सकिरहेका छैनौँ? हामीले यसमा शिक्षक भएर काम गर्नुपर्ने विषय छ। आदरणीय साथीहरू, अनौपचारिक क्षेत्रका श्रमिकको पीडा पनि हामीले अहिले काम गर्ने विषयको रूपमा हामीले लिएका छौँ, जोमा पनि मानसिक स्वास्थ्यको भयङ्कर दबाव छ। श्रमिक मध्ये पनि 75% भन्दा बढी श्रमिकहरू चाहिँ अनौपचारिक क्षेत्रको हुनुहुन्छ, जसको न्यूनतम ज्याला पनि टुङ्गो छैन। मध्य बर्खामा घर टहरा भत्काइएका ती सुकुम्बासी अनौपचारिक क्षेत्रमा श्रम गर्नेहरू धेरै हुनुहुन्थ्यो त्यो टहराभित्र। हामीले त्यसैले यसो सोच्यौँ, इन्द्रबहादुर राईले त जीवन गुमाउनु भयो, वृद्ध वृद्धा रुएको सुनिएको छ, बालबालिकाहरू स्कुल जान नपाएको पीडा, आमाहरूले औषधि नपाएको सुनिएको छ। त्यसैले म ग्रिन रनमा सहभागी तपाईँ प्रत्येक साथीलाई सम्मान गर्न चाहन्छु। नेपाली कांग्रेस पार्टीले निदो गर्यो, ग्रिन रनमा सहभागी प्रत्येक साथीको तर्फबाट 500 रुपियाँको दरले नेपाली कांग्रेस पार्टीले पैसा हाल्नेछ र त्यो पैसा हालेको चाहिँ सुकुम्बासी त्यो वृद्ध आमा, वृद्ध बालबालिकाको लागि खर्च गर्नेछ। काङ्ग्रेसले निदो गर्यो र तपाईँहरू सबैको सहभागिता पछाडि एउटा कोष 10 लाखभन्दा बढीको कोष अहिले खडा भएको अवस्था छ। एक अर्को अजित मिजारहरूले कुनै टिचिङ या वीर हस्पिटलको सब गृहमा आफ्नो लासलाई वर्षौंसम्म राखिराखेर कुनै आमाले आँसु बगाउने अवस्था नबनाउनका लागि काङ्ग्रेसजनले बीपी पुण्यतिथिको दिन सङ्कल्प गर्नु परेको छ कि हामी त्यो प्रकारको शिक्षक बन्न चाहन्छौँ भनेर। सरकारले केही महिना अगाडि घोषणा गर्यो दलित समुदायसँग माफी माग्ने हो। सरकारको यो कदम प्रशंसनीय थियो। सरकारले गरेको यो कदमको म यहाँ काङ्ग्रेसको हाम्रो कार्यक्रमको बीचबाट सकारात्मक थियो भनेर प्रशंसा पनि गर्न चाहन्छु। तर त्यसको माफी मागेको घटनाको केही अगाडि मात्रै सिन्धुली जिल्लाको प्रहरीको कार्यालयमा एउटा दलित समुदायका युवक श्रीकृष्ण विकको शङ्कास्पद मृत्यु भयो। सरकारले छानबिन प्रतिवेदन पनि तयार गर्नलाई जिम्मेवारी लगायो। 7 दिनमा आउने भनेको प्रतिवेदन महिना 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 गुज्रेर गयो, प्रतिवेदन अहिलेसम्म आएको छैन। संसदमा उभिएर दुईटा हात जोडेर दलित समुदायका समक्ष राज्यको तर्फबाट माफी माग्छौ भनिराखेर मात्रै पुग्दैन, त्यसले व्यवहारमा परिणाम देखिनुपर्छ। त्यो परिणाम आज जो देखिएको छैन, नदेखिएको कुराको लागि शिक्षक भएर हामीले प्रश्न उठाउनुहोस्। राष्ट्रिय सभागृहको यो हलबाट केवल 6 किलोमिटर मासतिर गएपछि टिचिङ हस्पिटल छ। टिचिङ हस्पिटलको शवगृहमा अजित मिजारको लास 8 वर्षदेखि न्याय पर्खेर कुरिरहेको छ। अजित मिजारको आमालाई सम्झिनुहोस् त, दसैँको बेलामा रातो टिका मुची राखेर टिचिङ हस्पिटलको भित्तामा दल्दै गरेकी आमा सम्झिनुहोस् त, छोराको जन्मदिनका दिन ह्याप्पी बर्थडे मेरो छोरा भनेर शवदाह गृहको बाहिर उभिएर चाहिँ रुँदै गरेकी एउटी आमा सम्झिनुहोस् त। कल्पना गर्नुहोस् त, त्यो कल्पनामा आफूलाई ल्याएर कल्पना गरौँ त। म यहाँनिर आइपुग्दै गर्दाखेरि बीपी कोइरालालाई सम्झिन्छु। बीपी कोइरालालाई ल्याएर यहाँ गाँस्न ठाउँमा भेट्छु। बीपी कोइरालाले त्यो जमानामा आफ्नो भाइ गिरिजाप्रसाद कोइरालाले श्रीमान गुमाएको एक महिलालाई बिहा गर्न चाहँदै गर्दाखेरि परिवारको सबैको असहमतिको बीचमा बीपीले भन्नुभयो कि प्रेम गर्ने कुनै युवक र युवती बीचको अन्तिम निर्णय गर्ने सार्वभौम अधिकार त्यही प्रेम गर्ने जोडीलाई हुन्छ। त्यसैले गिरिजाप्रसाद कोइरालाले गर्ने विवाहमा मेरो समर्थन छ भनेर बीपीले समर्थन गर्नुभयो। आजको युवकले सम्झिँदै गर्दा, अहिलेको प्रेम गर्दै गरेको युवकले सम्झिँदै गर्दा बीपी कोइरालाले गरेको त्यो कुरालाई हेरौँ अनि अजित मिजारले प्रेम गर्दै गर्दाखेरि मारिएको यो चित्रलाई हेरौँ। हामी शिक्षक भएर उभिने कहाँ हो भन्दा एक अर्को अजित मिजारहरूले कुनै टिचिङ या वीर हस्पिटलको सब गृहमा आफ्नो लासलाई वर्षौंसम्म राखिराखेर कुनै आमाले आँसु बगाउने अवस्था नबनाउनका लागि काङ्ग्रेसजनले बीपी पुण्यतिथिको दिन सङ्कल्प गर्नु परेको छ कि हामी त्यो प्रकारको शिक्षक बन्न चाहन्छौँ भनेर। समाजलाई नयाँ ढङ्गले चाहिँ प्रोत्साहित गरौँ, हामी सँगसँगै सबै उस्तै हौँ भनेर जानका लागि बीपीले धनमान सिंह परियारलाई पार्टीको महामन्त्री बनाएर जानुभयो। त्यसैले जातीय विभेदको विषय गहिरो भावनात्मक जोड र गम्भीर व्यवहारिक पहलले मात्रै हल हुन सक्दछ। त्यसैले हामीले अलग्गै उपसमिति बनाएर यो विषयमा पनि कार्य गरेका छौँ। अन्त्यमा म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, अब नेपाली काङ्ग्रेस रहिरहँदै गर्दाखेरि नेपाली काङ्ग्रेस पार्टीले गर्ने काम, गर्ने विषय, उठाउने मुद्दा, हिँड्ने यात्रा, यी सबै कुरा बदलिएको छ। कांग्रेस बदलिएको छ, कांग्रेस बदलिँदैछ, अझै रूपान्तरित भएर नवीन भएर जाँदैछ भन्दै गर्दा कांग्रेस डिजास्टर म्यानेजमेन्टको इस्युको सन्दर्भमा काम गर्दैछ, कांग्रेस पूर्व आप्रवासीहरूको सन्दर्भमा काम गर्दैछ, कांग्रेस डायस्पोरामा रहेका नेपालीहरूको नागरिकताको विषय, लगानीको विषय, उनीहरूको मताधिकारको विषयमा कार्य गर्दैछ। अपाङ्गता भएका 12 प्रकारका अपाङ्गता भएका नागरिकहरूको सन्दर्भमा अलग्गै उपसमिति बनाएर 6 लाखभन्दा बढीको त्यो सङ्ख्याको प्रतिनिधित्व गरेर कार्य गर्दैछ। भौतिक पूर्वाधारमा भइरहेको निर्माणको ढिलाइलाई नयाँ दृष्टिकोण, नयाँ कन्सेप्ट बनाएर कसरी कार्य गरेर गति बढाउन सकिन्छ यो विषयमा काम गर्दैछ। सिडिओ कार्यालयमा पुगेको नागरिकले भोलि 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 भनेर सुन्ने हिजोको र आजको पनि जारी रहेको कथालाई भत्काइराखेर सार्वजनिक सेवा प्रवाह कसरी झन्झटमुक्त बनाउन सकिन्छ भन्ने कर्मलाई हेरिरहेको छ। त्यसैले आज बीपीको विदाईको 44 वर्षपछि पनि हामीले बीपीलाई सम्झिराखेर बीपीको त्यो स्पिरिटलाई आजको मितिमा ल्याइराखेर हामीले यी कर्महरू गरेर जानुहोस्। बीपी कोइराला नीति प्लस निष्ठा प्लस त्याग is equal to राजनेता बन्छ भन्ने मनोविज्ञान म जान्दछु, हामी जान्दछौँ र बीपी कोइरालाले त्यो गर्नुभएको छ। त्यसैले म अन्तमा यति आग्रह गर्न चाहन्छु, बीपी कोइराला नाम गरेको विचार यो ब्रह्माण्डीय विचार हो, ब्रोडर विचार। यो केवल कम्पनी रजिस्ट्रारको कार्यालयमा, यो उद्योगको कार्यालयमा गएर दर्ता गरिए जस्तो सामान्य कुनै सामानको ब्रान्ड होइन। हामी बीपी कोइरालाको रगत बोकेका मानिसहरू होइनौँ, तर बीपी कोइरालाको विचार, बीपी कोइरालाको सिद्धान्तलाई, आदर्शलाई केन्द्रमा बोकेर बसेका हौँ। हामी जान्दछौँ बीपी कोइरालाको आह्वानमा फाँसीमा झुलेका दुर्गानन्द झाको शरीरमा बीपीको रगत थिएन। हामी जान्दछौँ बीपीको आह्वानमा जीवन गुमाएका कामेश्वर कुशेश्वरहरूको शरीरमा बीपीको रगत थिएन। त्यसैले आज बीपीको विचार सिङ्गो देशको विचार भइरहेको बेलामा काङ्ग्रेसजन प्रत्येकले आफ्नो मन मस्तिष्कमा बीपीको विचारलाई, बीपीको संस्कारलाई, बीपीको प्रेरणालाई अनुभूति गर्नु छ र दृढतापूर्वक सङ्कल्प गर्नु छ। चाहे 10 वर्ष द्वन्द्वमा गाउँ गाउँमा रहेर मारिँदै गर्दा पनि काङ्ग्रेस नछोडेर बसेको परिवारजन होस्, प्रत्येकले आजको मितिमा सङ्कल्प गर्नु छ कि हामी बदलिएको समयमा पनि बीपीको विचार बमोजिम देशलाई लिएर जानेछौँ, ताकि अबको 50 वर्षपछिको युवकले पनि देशको लागि नाम लिनु पर्यो भने बुद्धपछि लिँदै गर्दाखेरि नेपालको राजनीतिज्ञहरू मध्येमा तिमीले लिने नाम, तिमीले हिँड्ने बाटो, तिमीले लिने विचार कसको हो भन्यो भने त्यस बेला पनि उसले भन्ने छ बीपी कोइराला, बीपी कोइराला, बीपी कोइराला भनेर भन्ने छ। र त्यो बीपीको विचार र त्यो सिद्धान्त बमोजिमको यात्रा अगाडि बढ्नका लागि अहिले हामीले चयन गरेको सभापति गगन थापा र सिङ्गो टिम नयाँ ढङ्गले नयाँ सोच र नयाँ सङ्कल्पका साथ जान प्रतिबद्ध छ। यसैको लागि देशभरिका स्वदेश विदेशका सबै साथीहरूको यो नयाँ यात्रामा हामी साथ चाहन्छौँ। बीपी कोइरालाप्रति फेरि असीम श्रद्धा प्रकट गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
कालो चस्मा लाउनुहोस् तपाईँको छनौट, कालो वस्त्र धारण गर्नुहोस् तपाईँको छनौट। म केही बोल्दिनँ, तर तपाईँले कालो करतुत गर्नुभयो भने म छाड्दा पनि छाड्दिनँ। त्यो कुराहरू चलेकै छन्। सुकुम्बासीको विषयको बारेमा साथीहरूले तपाईँ कानुन मिच्न पाउनुहुन्छ, तयारी नगरिकन डोजर किन चलाउनु प्रश्न गरिराख्नु भएको छ। नागरिकहरूको जीवनसँग जोडिएका अन्य विषयहरू उठाइराख्नु भएको छ, विधि विधानसँग जोडिएका अन्य विषयहरू उठाइराख्नु भएको छ। यो विषयमा प्रत्येक दिन नयाँ नयाँ प्रश्नहरू थपिँदै जान्छ। तल हामीले काम गर्दै जानुपर्ने छ, जहाँ जिम्मेवारीमा छौँ, माथि जहाँ छौँ सङ्घमा प्रतिपक्षमा, त्यहाँ हामीले प्रश्नहरू थपिँदै जान्छ। आदरणीय भीष्मराज आङदमे यहीँ हुनुहुन्छ। पार्टीको तर्फबाट तपाईँले दुईटा प्रश्न संसद चल्न साथै त्यो ठाउँमा दर्ज गराउनुपर्छ। हेर्दा सामान्य लाग्छ, तर यी सामान्य विषयहरू होइन। एउटा पासपोर्टको प्रकरण तपाईँ हामी सबैले छापामा पढिरहेका छौँ। कसले कसलाई ठेक्का दियो हाम्रो सरकारको विषय होइन। सम्मानित अदालतमा यो विषय विचाराधीन छ। त्यहाँ अनियमितता भएको छ छैन, अदालतले टुङ्गो लाउँछ। अनियमितता जसले गरेको उसलाई पातो कसेर लैजाऊ, हामीले सरकारको वाहवाही नै गर्छौँ, सरकारलाई हामी धन्यवादै भन्छौँ, किन सरकारको जिम्मेवारी नै हो यो। हाम्रो प्रश्न यो हो, नेपालको यो सरकारले संविधान मान्छ कि मान्दैन? हामी सबैले संविधान मान्छौँ, नेपालको अहिलेको प्रधानमन्त्रीलाई संविधानले बाँध्छ कि बाँध्दैन? हामीले अहिले सोध्ने प्रश्न यो हो। किन हाम्रो संविधानमा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने एउटा शक्तिशाली निकाय बनाएका छौँ। यो अत्यन्त शक्तिशाली छ। यसले कुनै पनि सरकारले, प्रधानमन्त्रीले, मन्त्रीहरूले बदनियत राखेर गैर कानुनी काम गर्नुभयो भने त्यसको पनि छानबिन गर्ने अधिकार राख्छ। त्यसैले हामी ढुक्कसँग के भनेर बस्छौँ भने अख्तियार छ, गल्ती भयो भने यसले छानबिन गर्छ भनेर बस्छौँ। तर हामीले भनेको जस्तो हाम्रा संस्थाहरूले काम गरेनन्, कतिपय सन्दर्भमा संस्थाहरू पङ्गु भए। त्यसैले नेपाली कांग्रेस पार्टीको तर्फबाट हामीले भन्यौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको संस्थाको क्षमता बढाउनका निम्ति यसको संरचना बदल्ने हो, हामी तयार छौँ। संरचना बदल्नका निम्ति संविधानले बाधा हाल्छ भने संविधान बदल्ने हो, सरकारको सङ्ख्यामा सङ्ख्या थप्न हामी तयार छौँ। किनकि हामीलाई बलियो प्रभावकारी दलको छायाबाट हस्तक्षेपबाट मुक्त भएको अख्तियार चाहिएको छ। भाद्र 23 गतेको घटनाभन्दा 2 वर्ष अगाडिदेखि गुरु घिमिरे आफ्नो लेखमा लेखिराख्नु भएको थियो, अरे बुद्धि फेर्नु पर्यो। 1 वर्ष अगाडिदेखि लेखिराख्नु भएको थियो, बुद्धि फेर्नु पर्यो, समाजमा यत्रो छटपटाट छ, कुनै पनि बेलामा आगो बल्न सक्छ, कुनै पनि बेला नेपाल बङ्गलादेश हुन सक्छ। हामी सबै पुरानो केन्द्रीय समितिमा भएका साथीहरू साक्षी छौँ। विश्वप्रकाश शर्माले यो विषय कतिपटक उठाउनुभयो, हामीले यो विषयलाई कसरी कसरी प्रस्तुत गऱ्यौँ भनेर म त त्यतिर जान्न। मैले केवल आत्मसमीक्षाको सन्दर्भमा मात्रै कुराहरू भनेको हुँ। 23 गते सडकमा आएर मारिएका ती कोही होइनन्, ती हाम्रा भाइ बहिनीहरू हुन्, हाम्रा छोराछोरीहरू हुन्, हाम्रै हुन् ती, ती पराया होइनन्। तिनी यही छटपट्टि भएर बाहिर आएका थिए। तिनको आवाज हामीले चिन्न सकेनौँ, सुन्न सकेनौँ, तिनको मुख थुन्न हामी गयौँ, बर्बर आतङ्क गऱ्यौँ। 24 गते केही सीमित प्रतिक्रिया हो, केही आवेग हो, तर 24 गते अर्को ठुलो षड्यन्त्र पनि भयो। आखिर जे गुमाउनु थियो नेपालले गुमायो। त्यो 23 र 24 गते पछाडि यहाँसम्म आइपुग्दै गर्दाखेरि चुनाव भयो, नयाँ सरकार आयो। तर आइसके पछाडि पनि त आत्मदाह गर्ने श्रृङ्खला रोकिएन। यसले हामीलाई के सोच्नको निम्ति उद्वेलित गरिरहेको छ? हामीले अहिले कसैलाई दोष दिएर हुन्छ? हामीले अहिलेको सरकारतिर मात्र प्रश्न गरेर हुन्छ? अघि खनाल सरले हामीलाई सम्झाउनु भएको छ, बीपी कोइरालालाई सम्झेर, तिमी राष्ट्रिय पार्टी हौ। म त भन्छु सधैँ, राष्ट्रिय पार्टी मात्र होइन, कांग्रेस राष्ट्रिय शक्ति हो। त्यो राष्ट्रिय शक्तिको जिम्मेवारी के हुन्छ? राष्ट्रिय शक्तिको जिम्मेवारी त्यसले सबभन्दा पहिले के सोच्नुपर्छ भने सबैभन्दा ठुलो जिम्मेवारी मेरो छ। आगो जसले लगाए पनि निभाउने काम मेरो हो, जसले भत्काए पनि सम्हाल्ने काम मेरो हो। त्यसले यो बेलामा यसो सोचौँ त, यो बेलामा नेपाली कांग्रेस पार्टीले यतिखेर के भन्नुपर्ने होला? म काङ्ग्रेसको सभापति भएर भन्न चाहन्छु, कहीँ कतै कुनै युवकले, कहीँ कतै कुनै पनि नेपालीले कुनै पनि कारणले, आर्थिक कारणले होला, सामाजिक कारणले होला, कुनै पनि कारणले कहीँ कतै उसको मनमा म आफूले आफूलाई निमिट्यान्न पार्छु भन्ने सोच आइरहेको छ भने म काङ्ग्रेसको सभापति उसलाई भन्न चाहन्छु, त्यसो नगर साथी, हामी छौँ, हामी सम्हाल्छौँ, मिलेर गरौँ, एक्लै नसकौँला तर मिलेर गरौँ। हामी त्यति तल पनि गइसकेका छैनौँ, हामी सक्छौँ भनेर भन्न चाहन्छु। आज हामीले काङ्ग्रेसलाई त्यो भन्न सक्ने ठाउँमा पुर्याउनु पर्ने छ। हाम्रो अगाडिको सबैभन्दा ठुलो जिम्मेवारी यही नै हो। यसका निम्ति फेरि हामी बीपी कोइरालातिर फर्काउनुपर्छ। बीपी कोइरालाका निम्ति नागरिकका यस्ता आवाज सुन्ने कुरा वा नागरिकको सेवा गर्ने कुरा कुनै साइडको काम थिएन, अतिरिक्त काम थिएन, यो त राजनीतिको मूल काम थियो। बीपी कोइरालाका निम्ति जहाँ जनतालाई दुःख छ त्यो दुःखमा नपुग्ने कांग्रेस काङ्ग्रेसै होइन। भोट माग्न मात्र पुग्ने कांग्रेस कसरी कांग्रेस हुन्छ? दुःखको बेलामा देखिने कांग्रेस कांग्रेस हुनुपर्छ, पीडाको बेलामा देखिने कांग्रेस कांग्रेस हुनुपर्छ। बीपी कोइरालाका निम्ति यो नै सबभन्दा ठुलो कुरा थियो।
तर यो कुरा बीपी कोइरालाको वैयक्तिक कुरा मात्र थियो कि सिङ्गो संस्थाको पनि कुरा थियो? बीपी पार्टीको नेता हुनुहुन्थ्यो, बीपीले यो कुरा सिङ्गो पार्टीले बोक्ने बनाउनु भयो। बीपी गणेशमान हुँदै सिङ्गो पार्टीको प्रारम्भ गर्ने पुस्ताले यसलाई पार्टीको भ्यालु बनायो। त्यसले पार्टीको संस्थापकहरूले नेपालको राजनीतिमा काङ्ग्रेसलाई स्थापित गर्दै गर्दा पोलिटिकल मेम्बरसिप, जुन प्रदीपजीले चर्चा गर्नुभयो, राजनीतिक सदस्यता र नागरिक जिम्मेवारी अलग अलग कुरा होइनन्, एउटै कुरा हुन् भन्ने मान्यताका साथमा पार्टीको कल्पना गर्नुभयो। त्यसैले 2003 सालमा नेपाली कङ्ग्रेस पार्टीको पहिलो पटक विधान लेखिँदै गर्दा के भनियो भने प्रत्येक काङ्ग्रेसको सदस्यले दिनको 2 घण्टा अनिवार्य सोसाइटीको, कम्युनिटीको सेवा गर्नुपर्छ भनियो। अलिपछि 2012 सालमा आएर यसलाई व्यवहारिक बनाइयो र हरेक दिन पार्टीका काम बाहेक सोसाइटीको लार्जर कजमा काम गर्नुपर्छ भनेर भनियो। हामी त केटाकेटी थियौँ, तर पछि हामीले पढ्यौँ। यहाँ थुप्रै अग्रजहरू यहाँ हुनुहुन्छ, मञ्चमा हुनुहुन्छ, यहाँ चिनकाजी दाई थुप्रै नेताहरू हुनुहुन्छ, यहाँ तल हुनुहुन्छ, सत्याग्रहमा लाग्नुभएको, प्रतिबन्धित कालमा काम गर्नुभएको हरिहर दाई यहाँ हुनुहुन्छ। प्रतिबन्धित कालमा समेत पनि हामीले पछि पढ्यौँ। सामाजिक सुधारको अभियानलाई काङ्ग्रेसले आफ्नो अभियान बनायो। म देशभरि घुम्ने गर्दा देख्छु, कहीँ विद्यालय खुलेको छ, पुरानो विद्यालय भनेर गएर सोध्यो भने त्यो विद्यालयमा जग्गा दिने जग्गादाता पनि काङ्ग्रेसै हुन्छ, श्रमदान गर्ने मान्छे पनि काङ्ग्रेसै हुन्छ। पुरानो खानेपानीको आयोजना छ भने सबै त्यहाँ जुटेका मान्छे काङ्ग्रेसै हुन्छ। कहिले भएको यो? सुखको बेलामा होइन, दुःखको बेलामा, प्रतिबन्धित कालमा काङ्ग्रेसले यत्रो सुधारको अभियान बनायो। हाम्रो अहिलेको विधानमा पनि छ, अहिलेको विधानमा पनि यही कुरा क्यारी गर्दै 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 ल्याएर हामीले राखेका छौँ। हामीले अस्ति पार्टीको महासमिति, गोदावरी महासमितिको बैठकबाट यसलाई पारित गऱ्यौँ र हामीले व्यक्ति मात्र होइन, प्रत्येक पार्टीको कमिटीले 50% राजनैतिक काम, जसलाई हामी राजनीतिक भन्छौँ, पोलिटिकल अर्गनाइजेसनको काम गर्ने हो भने 50% काम त्योभन्दा बाहिर लार्जर कम्युनिटीको लागि गर्नुपर्छ भनेर हामीले भन्यौँ। हामीले अस्ति राष्ट्रिय हाम्रो विशेष महाधिवेशनबाट त राष्ट्रिय पुनर्जागरणको अभियान हामी गर्छौँ भनेर हामीले त्यसलाई पारितै गऱ्यौँ। यही पृष्ठभूमिमा बीपी कोइरालाको स्मृति दिवसमा बीपी कोइरालालाई सम्झेर नेपाली कङ्ग्रेस पार्टीले हाम्रो पार्टीको आन्तरिक साङ्गठनिक काम जरा अभियान हामीले आज समाप्त गर्दै हामीले आजबाट एउटा नयाँ अभियान प्रारम्भ गर्ने यहाँ म तपाईँहरूलाई जानकारी गराउँछु। यसका बारेमा विस्तृत रूपमा फेरि हामी छलफल गर्छौँ। यो अभियान एनसी फर एनसी, एनसी भनेको नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेस फर नेपाली कङ्ग्रेस होइन, NC Nepali Congress for national cause, Nepali Congress for national cause. यो अभियानको साझा उद्देश्य छ नागरिकहरूको कल्याणमा हामी काम गर्छौँ, नागरिक हितमा हामी काम गर्छौँ। यो भाद्र 24 गते बीपीको जयन्ती छ। हामी भाद्र 24 गते बीपीको जयन्ती भव्य समारोहको बिचमा यसपालि मनाउँछौँ। आज श्रावण 7 गते भयो। म तपाईँहरू सबैलाई मञ्चमा बस्नुभएको नेता, तल बस्नु सबै नेतालाई अनुरोध गर्छु, श्रावण 7 गतेदेखि भाद्र 24 गतेसम्मको समय हामीसँग छ। यो समयको बिचमा सोचौँ, यो समयको बिचमा मनन गरौँ, यसलाई हामीले अलिकति सोचौँ, मनन गरौँ, तयारी गरौँ। यो बिचको अवधिमा प्रत्येक नेपाली कङ्ग्रेसको सदस्यले भाद्र 24 गते एउटा प्लेज गर्ने हो, एउटा प्रतिज्ञा गर्ने हो र काङ्ग्रेसको प्रत्येक कमिटीले पनि एउटा प्रतिज्ञा गर्ने हो। श्रावण 24 देखि भाद्र 24 को बिचमा हामी साङ्गठनिक तयारी गर्छौँ। यसका बारेमा यसको डिटेल हामीले सबै बनाइसकेका छौँ। यसको बारे पछि फेरि जानकारी गरौँला। तर यो प्लेज गर्दै गर्दा म छोटकरी मात्र जानकारी गराउँछु। हामीले केही क्लस्टर्सहरू बनाएका छौँ, कजको क्लस्टर्सहरू। जस्तो उदाहरणको लागि कोही नेपाली कङ्ग्रेसको साथी यो एक वर्ष म रक्तदान अभियानमा जोडिन चाहन्छु भनेर प्लेज गर्नुहुन्छ, ठिक छ। म वृक्षारोपणमा जोडिन चाहन्छु, ठिक छ। म कुनै सार्वजनिक पूर्वाधार निर्माण गर्ने कुरासँग जोडिन चाहन्छु, ठिक छ। म कुनै विपद व्यवस्थापनसँग जोडिन चाहन्छु, ठिक छ। म कुनै स्वास्थ्यको कामसँग जोडिन चाहन्छु, ठिक छ। यो कम्युनिटी सर्भिसको क्लस्टर भयो, कम्युनिटी सर्भिसको ग्रुप भयो। अर्को भनेको वैयक्तिक सहयोगको, इन्डिभिजुअल सहयोगको। मैले अस्ति सर्लाही निर्वाचन क्षेत्रको नम्बर मेरो क्षेत्रको 4 को एकजना विदेशी नागरिक यहाँ भेट भयो, सानो सन्दर्भ निस्क्यो। उनी नेपालबाट उनले नाफा कमाएका थिए। मैले तिमीले कमाएको नाफा नेपाललाई फिर्ता दिने कुराको सन्दर्भमा कम्युनिटी सर्भिसको कुराकानी गरेँ। उनले मेरो कुरा चित्त बुझ्यो। मैले उनलाई भने, उनले हुन्छ भने। मैले मेरो निर्वाचन क्षेत्रको 4 जना केटाकेटीलाई ल्याएर ललितपुर स्कुलमा कक्षा 4 देखि 10 सम्म पढाउने गरिकन उनलाई ल्याएर राखेर अहिले पढ्दैछ।
मैले त्यो चारजना बच्चाको बाआमाले पहिलोपटक काठमाडौँ आउनुभएको यति धेरै कथाहरू उहाँहरूसँग भेटेँ। उहाँहरू पहिलोपटक काठमाडौँ आउनुभएको छ, पहिलोपटक काठमाडौँ देख्नुभएको छ, कसैले बस पहिलोपटक चढ्नु भएको छ। यसरी कोही विपन्न परिवारको कोही केटाकेटीलाई पढ्ने कुरामा सहयोग गर्न चाहनुहुन्छ, कोही वैदेशिक रोजगारीमा गएर अप्ठ्यारो परेको साथीलाई सहयोग गर्न चाहनुहुन्छ, कुनै पनि कुरा कसैको पनि व्यक्तिगत जीवनमा प्रभाव पार्ने, परिवर्तन ल्याउने कुनै पनि अभियानमा सहयोगमा जोडिन चाहनुहुन्छ, यो दोस्रो समूह हो। तेस्रो समूह भनेको नागरिक अभियानसँग जोडिएको छ, सिभिल मुभमेन्टसँग जोडिएको छ, जसको बारेमा अघि नै आदरणीय विश्वप्रकाश शर्माले भन्नुभएको छ। पार्टी आफैले अनेकौँ अभियान गरिरहेको छ। जलवायु परिवर्तन विरुद्धको यसको यो जलवायु परिवर्तनको सन्दर्भको चेतना जोगाउने अभियान होला, सडक दुर्घटनाको अभियान होला, वा लागु औषधको अभियान होला, महिला हिंसा विरुद्धको अभियान होला, युवा सहभागिताको अभियान होला, छुवाछुत विरुद्धको अभियान होला, एनिथिङ कुनै पनि सोसल मुभमेन्टमा तपाईँ जोडिन चाहनुहुन्छ, तपाईँ त्यसलाई पिक गर्न सक्नुहुन्छ। चौथो क्लस्टर भनेको नागरिक सहजीकरण र सुशासनसँग जोडिएको छ। यो कुनै पोलिसीमा काम गर्न चाहनुहुन्छ, सानो पोलिसीमा तलपट्टि गएर ज्येष्ठ नागरिकको क्षेत्रमा काम गर्न चाहनुहुन्छ, अपाङ्गता भएको क्षेत्रमा काम गर्न चाहनुहुन्छ, तर भाद्र 24 गते कला साहित्य एनी क्षेत्र। अब यो मैले चारवटा क्लस्टरको बारेमा कुराकानी गरेँ, अब हामी पछि ओपन गर्छौँ यसलाई। तपाईँहरूले यो क्लस्टरमा यो पनि काम गर्न सकिन्छ, यो पनि काम गर्न सकिन्छ, तपाईँले थप्दै जानुहुन्छ पार्टीको वेबसाइटमा। नयाँ नयाँ तपाईँहरूबाट सुन्छौँ, नयाँ पुस्ताको साथीहरूबाट सुन्छौँ, पुरानो अनुभवबाट सुन्छौँ, र तपाईँहरूमध्ये कसैले म यो गरिरहेको छु भन्ने कुराको जानकारी पनि हामी पार्टीको अभिलेखमा राख्दै जान्छौँ। र यसरी हामीहरू चारवटा क्लस्टर्सहरूकोमा कुनै न कुनै एउटा प्रतिज्ञा गर्छौँ। एउटा भाद्र 24 गते प्रत्येक नेपाली काङ्ग्रेसको कार्यकर्ताले एक वर्षका निम्ति आफूले गर्ने एउटा अभियानको यो स्वैच्छिक हो, कसैले म गर्दिनँ भनेर भन्न पाउनु हो, तर पार्टीको कमिटीहरूको इन्स्टिट्युसनल प्लेज हुन्छ। कुनै कुनै ठाउँमा हामी पार्टीको कमिटीको साथीहरू मिलेर फेरि हामी एउटै गर्छौँ भन्न पनि पाउनु हो। यसको विस्तृत जानकारी पछि म तपाईँहरूलाई गराउँछु। यो किन गर्न खोजिएको, यसको पहिलो कुरा यसको आउटपुट हेर्नुहोस्। अघि मैले चारजना केटाकेटीको कुराकानी गरेँ। यसको अघि नै यहाँ चाहिँ हाम्रो मोहनाजीले मेन्टल हेल्थको कुराकानी गर्नुभयो। यसो एकपटक बाहिर निस्केर हेरौँ त हामीले अहिले के गुमाएका छौँ? हामीले त्यो सेन्स अफ कम्युनिटी भन्ने कुरा गुमाएका छौँ। अघि नै खनाल सरले कुरा गर्नुभयो नि, एउटा एकदमै महत्त्वपूर्ण कुरा, तपाईँहरूले पक्कै ध्यान दिनुभयो भन्ने मलाई विश्वास छ। यो एन्टाई पार्टी होइन, अहिले समाजमा भइरहेको व्यक्त भइरहेको कुरा एन्टाई पोलिटिक्स पनि हो। सिङ्गो राजनीति गर्नेहरूप्रतिकै एउटा अविश्वास हो। नयाँ आएको साथीभाइलाई के लाग्यो भने पुरानो प्रतिको अविश्वास हो, हामी आयौँ अब धमाधम समस्याको समाधान हुन्छ भन्ने लाग्यो, साथीहरूले केही समयमा थाहा पाउनुहुन्छ। किनकि यो कुनै एउटा सरकारसँग जोडिएको मात्र समस्या होइन, मुद्दा होइन, समस्या पनि नभन्नु, सिङ्गो कम्युनिटी एक ठाउँमा आएर काम गर्नुपर्नेछ। हामी लाखौँ नेपाली कङ्ग्रेसको साथीहरूले काम गरिरहँदै गर्दा एउटा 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 काम गर्दै गर्दा कति लाख काम हुन्छ भन्नुहोस् त यो वर्ष, नयाँ काम, सकारात्मक काम, त्यसले लिएर आउने पोजिटिभिटी हेरौँ त एकपटक, त्यसले ल्याउने सकारात्मकता हेरौँ त। एउटा राजनीतिक कार्यकर्ताले एउटा बच्चाको पढाइमा सहयोग गर्दै गर्दा तपाईँलाई उसले धन्यवाद भन्दै गर्दाखेरि त्यो धन्यवाद त्यो पार्टीको कार्यकर्ताले मात्र प्राप्त गर्ने होइन, त्यो सिङ्गो समाजप्रतिको एकपटक फेरि भरोसालाई पुनर्स्थापित गर्ने कुरा पनि हो। त्यसैले यो नागरिक भरोसा जगाउने अभियान हो, यो सकारात्मकतालाई त्यसलाई जागृत गराउने अभियान पनि हो। र पार्टीको सन्दर्भमा पार्टीले के फाइदा हुन्छ? कतिले सोच्नु होला चुनावसँग यसको के सम्बन्ध छ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, धेरै चुनावको चिन्ता नगरौँ। हेर्नुहोस्, हामी बीपी कोइरालाका कार्यकर्ता हौँ भनेर भन्छौँ। अरे झ्यालखानामा बस्नुभएको 8 वर्ष प्रधानमन्त्री भएको मान्छे एउटा चिरकटोमा लेखेर राजा महेन्द्रलाई your majesty, I want to work with you, I accept your conditions, यति मात्र लेखेको भए त्यो झ्यालखानाबाट सिधै लगेर बीपी कोइरालालाई लगेर प्रधानमन्त्री बनाइदिन्थे। बीपी कोइरालाको पार्टीका सबै मान्छे लगेर बनाउँदै कोइरालालाई बनाइदिन्थे। त्यो पार्टीको कार्यकर्ता होइन हामी भनेको। यो चुनाव जित्ने चुनाव हार्ने हुँदै यो चुनाव एकछिन चुनावलाई बिर्सौँ। हामी कस्तो भयौँ विगतका केही वर्षहरूमा? अब यसलाई हामी अनलर्निङ भन्छौँ नि, सिकेको कुराबाट बाहिर निस्कनु पर्नेछ। हामी इलेक्सन मसिन जस्तो भयौँ। पार्टीभित्र पनि हामीलाई चुनाव लाग्छ, अनि त्यो पार्टीभित्रको चुनावमा प्रतिस्पर्धा सबैमा के छ अहिले? महाधिवेशन, महासमिति, केन्द्रीय सदस्य, सबै हामी यहाँ बसेको मान्छेको टाउकोमा सबै घुमिरहेछ। यहाँ नबस्नुभएको बाहिरको झन् घुमिरहेछ, सबै घुम्यो। हामीलाई किन हामी के भयौँ भने इलेक्सन मेसिन जस्तो भयौँ कि अलिकति हामी चारजना काङ्ग्रेस जम्मा भयो भने हाम्रो कुरा के भइहाल्छ भने के हुन्छ अबको चुनावमा? अबको चुनावमा के हुन्छ? चुनाव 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 भन्दै गर्दाखेरि हामी इलेक्सन मेसिन जस्तो भयौँ। नेपाली कङ्ग्रेसलाई एउटा डिलर्निङ चाहिएको छ, अनलर्निङ चाहिएको छ।
जे सिकिरहेका छौँ त्यसबाट अलिकति बाहिर निस्कनु पर्यो। हामीलाई नयाँ नलेज चाहिएको छ। मैले भनेको एकपल्ट यसो मैले अनुरोध गर्छु पार्टीको उपसभापतिजी, पार्टीको प्रत्येक नेतालाई। मलाई थाहा छ यहाँहरू थुप्रै हामीहरू जोडिएका छौँ, तर यो कोणबाट एकपल्ट हेरौँ त, पार्टीको कार्यकर्ता भएर कुनै एउटा सेवाको काममा, कुनै एउटा कल्याणको काममा, कुनै एउटा परोपकारको काममा, कुनै एउटा कम्युनिटी सर्भिसको काममा, कुनै एउटा अभियानमा हामी जोडिएर आइसके पछाडि त्यो नलेज लिएर जब पार्टीभित्र आउँछौँ, अब पार्टीको एउटा बैठकमा बस्दै गर्दाखेरि हामीहरू 10 जना मान्छे बस्दै गर्दा 10 जना मान्छेले गरेको 10वटा फरक कामको 10वटा फरक अनुभव लिएर आउँदै गर्दा, 10वटा फरक मान्छेसँग गरेको काम गरेको अनुभव लिएर आउँदै गर्दाखेरि त्यसले अनि बल्ल पार्टी धनी हुन्छ। पार्टी केवल नेताहरू जम्मा गरेर मात्र धनी हुँदैन। पार्टीलाई त्यो ज्ञान चाहिएको छ, पार्टीलाई त्यो अनुभव चाहिएको छ। त्यो नेपाली कांग्रेस पार्टीले प्राप्त गर्छ। र बीपी कोइरालालाई उद्धृत गर्दै उनी भन्छन्, कुनै पनि समाज त्यस बेला मात्र जीवित रहन्छ जब उसले आफ्नो नागरिकलाई कानुन, नैतिकता वा राजनीतिक बहसभन्दा पहिला मान्छेको रूपमा हेर्न सिक्छ। हामीले मान्छेको रूपमा एकपटक रिलबाट निस्केर रियल लाइफमा जानुपर्ने बेला आएको छ। म पार्टीको साथीहरूलाई अनुरोध गर्छु, एकपटक रिलबाट निस्केर रियल लाइफमा जाउँ। किनकि पार्टीलाई जीवित राख्ने कुरा भनेको केवल अर्गनाइजेसन कुराले मात्र होइन, पार्टीको आत्मा, हाम्रो आत्मा के हो? हाम्रो आत्मा डेमोक्रेसी हो, हाम्रो आत्मा जनविश्वास हो। त्यो विश्वास फेरि पुनर्स्थापित गर्नुपर्नेछ। त्यो विश्वास कसरी पुनर्स्थापित हुन्छ? कांग्रेस भनेको सरकार बनाउनका निम्ति भोट माग्न आउने पार्टी मात्र होइन। कांग्रेस भनेको समाजलाई दुःख परेको बेलामा समाज बनाउँछु भन्ने सङ्कल्प गर्ने पार्टी हो भन्ने पार्टीको परिचय बनाउँ त। त्यही परिचयले कांग्रेस यत्रो समय टिकेको त हो। हाम्रो परिचयमाथि प्रश्न उठेको हो, हाम्रो क्षमतामाथि प्रश्न उठेको होइन। त्यो परिचय ठिक ठाउँमा लिएर जानुपर्नेछ। नेपाली कङ्ग्रेसका श्रद्धेय नेता बीपी कोइरालाको स्मृति दिवसमा आज एउटा प्रतिज्ञा गरौँ। नेपाली काङ्ग्रेसका प्रत्येक सदस्य भाद्र 24 सम्म हामी तयार भएर आउनेछौँ। हाम्रो पार्टीले यस्तो पार्टी बनाउनेछौँ जहाँ समस्या हुन्छ त्यहाँ कांग्रेस देखिन्छ। काङ्ग्रेसको झन्डा वा काङ्ग्रेसका मानिसहरू काङ्ग्रेसले गरेका यस्ता कार्यक्रमहरू मात्र होइन, कहीँ विपद छ भने त्यहाँ कांग्रेस देखिन्छ। अघि विश्वप्रकाश शर्माले चर्चा गर्नुभयो बाल श्रमदेखि लागु पदार्थ दुर्व्यसनसम्मको, महिला हिंसादेखि जलवायु चेतनासम्मको, अनि ती सबै कामहरू गर्नका निम्ति चाहिँ पहिला पार्टी बनाउने, पार्टी चुनाव जित्ने, अनि चुनाव जितेपछि मात्रै गर्ने हो कि चुनाव पनि जित्दै गरौँला, नागरिकसँग जोडिने काम पनि गर्दै जाउँला भनेर जाने हो। समाजसँग यसरी जोडिँदै गर्दा मलाई के विश्वास छ भने एउटा स्थिति बन्छ। किनकि अघि नै विश्वदाईले भन्नुभयो, म अलिकति फरक ढङ्गले राख्छु विश्वदाई, हामी राजनीति मात्र नगरौँ भनेर भन्नुभयो, म भन्छु राजनीति नै गरौँ, हामी राजनीति नै गर्ने। तर राजनीति गर्ने भनेको के हो? राजनीति गर्ने भनेको कुनै भत्किएको विद्यालय बनाउनु पनि राजनीति हो, कुनै लागु पदार्थको दुर्व्यसनमा फसेको युवकलाई लागु पदार्थबाट बाहिर निकाल्नु पनि राजनीति हो, कुनै मूल्य नपाएको किसानलाई मूल्य दिनु पनि राजनीति हो, किसानको खेतमा मल पुर्याउनका निम्ति कोसिस गर्नु पनि राजनीति हो, नदी जोगाउनु, वन जोगाउनु पनि राजनीति हो, रोजगारी सृजना गर्नु पनि राजनीति हो। हामीले राजनीतिकै परिभाषा बदल्नुपर्नेछ, राजनीतिकै परिचय बदल्नुपर्नेछ। शक्तिको प्रतिस्पर्धा मात्र राजनीति होइन, सत्ताको प्रतिस्पर्धा मात्र राजनीति होइन। किनभने हामीलाई यही कुरा विश्वेश्वर प्रसाद कोइरालाले सिकाउनु भएको। मलाई कतिपय साथीहरू तर्साउनुहुन्छ बेला बेला,
कहिलेकाहीँ नेताले पनि तर्साउन खोज्नुहुन्छ।
हेरौँला स्थानीय चुनाव भन्नुहुन्छ, हेरौँला प्रदेशको चुनाव भनेर भन्नुहुन्छ। हामी बीपी कोइरालाका कार्यकर्ताहरू हौँ। हामी एउटा चुनावबाट मात्तिहाल्ने, एउटा चुनावबाट आत्तिहाल्ने होइनौँ। हामी चुनाव हारिएला, चुनाव नजितेला भनेर त्यो आस्थासँग सम्झौता गर्दै त्यो सोसाइटीले पनि नमान्ने, सिद्धान्तले पनि नमान्ने त्यो गठबन्धनको राजनीति बोक्ने, त्यो बोक्ने कांग्रेस होइन। चुनावको सामना गर्छौँ हामी, तर हाम्रो लागि प्राइमेरी कुरा भनेको नागरिकको विश्वास हो, नागरिकको भरोसा। आदरणीय गोपालमान श्रेष्ठलाई नेपाली कांग्रेस पार्टीको वरिष्ठ नेताको रूपमा नेपाली काङ्ग्रेसका नेता गोपालमान श्रेष्ठलाई पार्टीले यो महत्त्वको साथ गोपालमान दाईलाई स्थान दिने कुराको निर्णय गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यो नागरिकको भरोसालाई स्थापित गर्नका निम्ति यो कांग्रेस सत्तासँग जोडिएको कांग्रेस होइन, समाजसँग जोडिएको कांग्रेस हामीले बनाउनु पर्नेछ। समाजसँग जोडिएको काङ्ग्रेसलाई नागरिकहरूले आफै माया गरेर, तिमी समाजलाई माया गर्नेले तिमीले सत्ता चलाउनु पर्छ भन्ने उनीहरूले बनाइदिन्छन्, त्यहाँ पुर्याइदिन्छन्। त्यसैले पहिला जहाँ गल्ती भएको छ त्यहाँ जाउँ।
हामीले चिन्ता त्यसको बारेमा होइन, हामीले चिन्तन गर्नुपर्ने सोसाइटीसँग हामी रिकनेक्ट कसरी हुने हो भनेर हो। यसका निम्ति म पार्टीका सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। मेरो योभन्दा अरू धेरै कुराहरू छैन, तपाईँहरू आइदिनु भयो, धन्यवाद छ। एउटा अर्को कुरा छ, नेपाली कङ्ग्रेसका वरिष्ठ नेता गोपालमान श्रेष्ठ अहिले स्वास्थ्य अवस्था उहाँको नाजुक छ। हामीले केही समय अगाडि नै नेपाली कङ्ग्रेस पार्टीभित्र छलफल गरेका थियौँ। मैले गोपालमान दाईलाई अस्पतालमा गएर पनि भनेर आएको थिएँ, केन्द्रीय समितिको बैठक तत्काल बस्छ र बैठकबाट यो निर्णय हुन्छ भनेर। तर यो बिचमा पार्टीको बैठक बस्न सकिरहेको छैन। अब श्रावणको 12-13 गते बैठक बस्छ। मैले आज भोलि बिहानसम्म बैठकको तिथिमिति साथीहरूसँग सल्लाह गरेर सबैलाई सहजता हुने गरिकन तय गर्छु। त्यो बैठकले अनुमोदन गर्छ भन्ने मलाई विश्वास छ। नेपाली कङ्ग्रेस पार्टीमा यत्रो लामो समय योगदान पुर्याउनु भएको, नेपाली कङ्ग्रेस पार्टीको सङ्गठन निर्माण गर्ने बेलादेखि पार्टीलाई अप्ठ्यारो परेको बेलामा, हिजो कुनै बेला नेपाली कङ्ग्रेसमा कार्यवाहक सभापतिको समेत पनि नेपाली कङ्ग्रेस प्रजातन्त्रको जिम्मेवारी निर्वाह गरिसक्नु भएको, उपसभापति भइसक्नु भएको नेपाली कङ्ग्रेसका सिनियर नेता आदरणीय गोपालमान श्रेष्ठलाई नेपाली कङ्ग्रेस पार्टीको वरिष्ठ नेताको रूपमा नेपाली कङ्ग्रेसका नेता गोपालमान श्रेष्ठलाई पार्टीले यो महत्त्वको साथ गोपालमान दाईलाई स्थान दिने कुराको निर्णय गरेको कुरा पनि म जानकारी गराउन चाहन्छु। हामी सबैको तर्फबाट हामी भगवान्सँग प्रार्थना गर्छौँ, उहाँको स्वास्थ्य लाभको कामना गर्छौँ, उहाँको साथ निरन्तर रूपमा हामीसँग रहिराख्छ भन्ने विश्वास पनि व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।